नेपालमा यसरी नै अराजकतापनाहरू बढ्दै गयो भने देश विकसित हुनुको साटो देश झन गरिबीको रेखामुनि फस्दै जान्छ र नेपालमा चरम बेरोजगारीहरू सिर्जना हुन्छ र ठुलो सङ्कटमा नेपाल फस्छ। अहिले नेपाली जनताहरू आफू आफू जुझ्ने, जाति जाति द्वन्द्वहरू फैलाउने र जाति जाति झडप गर्ने अनि झडप गरेर एकले अर्कालाई मार्ने अनि मरे पछाडि सरकार समक्ष न्याय माग्ने, क्षतिपूर्ति माग्ने यो प्रविधि र यो क्रियाकलापहरू यसरी नेपालमा दैनिकै बढ्दै गयो भने नेपाल सरकार पनि कङ्गाल हुन्छ र नेपालको अथवा राज्यको ढुकुटी पनि सकिँदै रितिँदै जान्छ अनि नेपाल सरकार र नेपाल धेरै नै गरिबीको रेखामुनि जान सक्छ। नेपालमा जात जाति आफै आफै युद्ध गर्ने, जात जातिको विषयमा द्वन्द्व फैलाउने र जात जाति झडप गर्ने र एकले अर्काको हत्या हिंसा गर्ने अनि त्यहाँदेखि राज्यसँग न्याय माग्ने यस्तै प्रविधि बढ्दै जाने हो भने नेपाल विकसित हुनुको साथै नेपाल विकसित देश र नेपालमा विकास हुनुको साथै साटो झन् नेपाल गरिबीको दलदली त्यो गरिबी रेखामुनिमा फस्दै जान्छ। त्यस कारणले गर्दाखेरि यो क्रियाकलापलाई भविष्यमा हुनबाट रोक्नुको निम्ति र दीर्घकालीन समाधान निकाल्नुको निम्ति सरकारले उचित योजनाहरू र भविष्यमा हुन सक्ने यस्ता किसिमका गतिविधिलाई रोक्नुको निम्ति आजै नै भविष्यको बारेमा सोचेर त्यो विषयमा निर्णय र कदम चाल्न आवश्यक छ। नत्र भने विभिन्न धर्मको नाममा, जातीय नाममा र विभिन्न घटनाहरू र विभिन्न परिस्थितिको नाममा यसरी जनता आफै आफै जुधेर मर्ने अनि सरकारले क्षतिपूर्ति दिँदै जाने हो भने राज्यको ढुकुटीहरू रितिँदै जान्छ र देश विकास हुन छोड्छ र यसरी नै विकृति र विसङ्गति नेपालमा बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि यसको सरकारले दीर्घकालीन समाधान खोज्नुपर्छ र सरकार पनि त्यो घटनाहरू घट्यो भने लाचार देखिन्छ र त्यो घटनाका व्यक्तिहरूलाई क्षतिपूर्ति र राहत दिएन भने पनि झन् यो घटनाले उग्र रूप दिन्छ। त्यसकारण सरकारले पनि बाध्यतावश सरकारी ढुकुटीबाट त्यो पैसाहरू क्षतिपूर्तिहरू दिनुपर्ने हुन्छ। नेपालमा अहिले यस्तै किसिमका प्रविधिहरू गतिविधिहरू बढिरहेको छ। सुनसरीको देवानगञ्जमा जुन घटना घटेको छ, जुन जातीय दङ्गा फसाद भएको छ, त्यो घटनामा नेपाल सरकारलाई अहिलेसम्म 30 लाखसम्म घाटा लागेको छ र सर्वसाधारणले पनि खाइ नखाइ जोडेका घर पसलहरू तोडफोड गरिएका छन्। सर्वसाधारणलाई पनि घाटा लागेको छ र त्यो घाटा भनेको नेपाल सरकारलाई र सर्वसाधारणलाई पनि लागेको छ। त्यस कारणले गर्दाखेरि यस्तो किसिमका द्वन्द्व फसाद युद्धले गर्दाखेरि राज्यलाई पनि घाटा र जनतालाई पनि घाटा हुने भएको कारणले गर्दाखेरि यसको दीर्घकालीन समाधान गर्नुको निम्ति नेपाल सरकारले उचित योजना र उचित यसको व्यवस्था गर्न आवश्यक छ र दीर्घकालीन यसको कार्यनीतिहरू बनाउन आवश्यक छ। अब सरकारले पनि यस्तो द्वन्द्व फसाद र मृत्यु भएको परिवारहरूलाई राहत दिएन भने झन् द्वन्द्व चर्किँदै नेपालले समाप्त पर्ने स्थितिमा जान सक्छ। त्यसकारण बाध्यतावश नेपाल सरकारले पनि राज्यको ढुकुटीबाट पैसा निकालेर राहत दिनुपर्ने हुन्छ र नदिए झन् उग्र बन्छ र नेपालमा अराजक र हिंसा का घटनाहरू बढ्दै जाने भएको कारणले गर्दाखेरि सरकार पनि यसमा धेरै नै लाचार देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले समयमा सोच्न आवश्यक छ र सरकारले पनि समयमा यो विषयमा विचार गर्न आवश्यक छ र राज्यको ढुकुटीहरू यसरी रितिँदै गइरहेको छ। नेपाली जनताहरू आफै विभिन्न समस्यामा फस्ने, आत्मदाह गर्ने र काठमाडौँमा पनि केही दिन अगाडि, केही हप्ता अगाडि गणेश नेपालीले आत्मदाह गरेका थिए र उनलाई पनि क्षतिपूर्तिको निम्ति सरकारले 10 लाख रुपियाँ दिएको थियो। त्यो पनि राज्यको ढुकुटीबाट गएर दिनै नहुने भन्ने कुरो होइन, तर यसरी जसले पाए त्यसले अथवा नेपाली जनताहरूले आफू आफू युद्ध गर्ने, आफ्नो समस्यामा मर्ने र सरकारले यसरी राज्यको ढुकुटीबाट पैसा दिँदै जाने भने देश कहिले विकास हुने, देशमा कहिले रोजगारीको सिर्जना हुने, देशमा कहिले उद्योग कल कारखानाहरू खोलेर जनतालाई रोजगारी दिने, झन् यसरी त बेरोजगारीपना बढ्छ, नेपाल झन् गरिबीको रेखामुनि फस्दै जान्छ। विकसित हुनुको साटो नेपाल अझै कमजोर र नराम्रो स्थितिमा पुग्न सक्छ। त्यस कारणले गर्दा नेपाली जनताहरू पनि यो विषयमा सोच्न आवश्यक छ र सरकारले पनि दीर्घकालीन समाधान खोज्न आवश्यक छ। अहिले शहीदको नाममा पनि विकृति विसङ्गति भइरहेको छ। नेपाली जनताहरू आफू आफू युद्ध गर्ने, जातीय धर्मको नाममा अथवा विभिन्न परिस्थिति र विभिन्न आफ्नै कारणले युद्ध गर्ने, झगडा गर्ने र भाँड भैलो गर्ने र त्यसमा मृत्यु हुन्छ नेपाली जनताको र नेपाली जनता र परिवारले शहीद घोषणा गर्नुपर्छ भनेर त्यो भन्छन् र अहिले शहीदको नाममा पनि विकृति भइरहेको छ र त्यो परिवारलाई शहीद घोषणा नगरे आन्दोलन नरोकिने किसिमका सरकारलाई धम्की दिने र सरकार बाध्य भएर त्यस्ता व्यक्तिहरूलाई, मृत्यु भएका व्यक्तिहरूलाई पनि शहीद घोषणा गर्दै गइरहेको छ र यो कारणले गर्दाखेरि नेपालमा शहीदको नाममा पनि विकृति भइरहेको छ। शहीद भनेको नेपाल देशको निम्ति लड्ने र नेपालमा परिवर्तन ल्याउन खोज्ने र नेपालको अराजकतापनाहरूको विरुद्धमा लड्ने र नेपाल देशलाई बचाउनुको निम्ति निकै ठुलो योगदान, सङ्घर्ष र नेपालमा परिवर्तन, संविधान रक्षाको निम्ति, नेपाली जनता रक्षाको निम्ति लडेको व्यक्तिहरूको मृत्यु भए पछाडि त्यस्ता व्यक्तिहरूलाई भने शहीद घोषणा गर्नु मिल्छ। तर अहिले त जुनसुकै व्यक्ति मर्छ त्यस्ता व्यक्तिहरूलाई शहीद घोषणा गर्नुपर्छ र गरिरहेका छन्। यो कारणले गर्दाखेरि शहीद घोषणामा पनि अहिले विकृति विसङ्गति अहिले बढिरहेको छ र जसलाई पाए त्यसलाई शहीद बनाउने कार्यहरू भइरहेको छ। सरकार बाध्य छ र सरकारले शहीद घोषणा नगरे झन् आन्दोलन चर्काउने किसिमका चेतावनी सरकारलाई दिने गरिएको छ। त्यस कारणले गर्दाखेरि सरकार बाध्यतावश यस्ता गतिविधिहरू गरिरहेको छ र जनता आफै आफै जुझ्दै मर्दै र आफू आफूलाई मार्ने र सरकारसँग क्षतिपूर्ति माग्ने यो क्रियाकलापले गर्दाखेरि अहिले नेपाल सरकार कङ्गाल पर्ने स्थितिमा पुग्न सक्छ। र यस्तै गतिविधि नेपालमा अराजकतापनाहरू, उच्छृङ्खल गतिविधि र भाँड भैलो र मारकाट हत्या हिंसा बढ्दै गयो भने नेपाल सरकार कङ्गाल हुन्छ र नेपालमा कुनै पनि देश विकास हुँदैन। अहिले नेपाली जनताले विदेशबाट रेमिटेन्सबाट अथवा करबाट नेपालको अर्थतन्त्रमा निकै ठुलो सहयोग पुर्याइरहेका छन्। राजस्वबाट निकै ठुलो सहयोग अहिले पुगिरहेको छ रेमिटेन्सहरूबाट। तर त्यही रेमिटेन्सहरू देश विकासमा र नेपालमा उद्योग कारखाना खोल्नमा र नेपालमा बाटोघाटो बिजुली बत्ती बनाउनमा प्रयोग हुनुपर्ने ठाउँमा अहिले त्यसको ठिक दुरुपयोग भइरहेको जस्तो देखिन्छ। जनता जनता युद्ध गर्ने, त्यो रेमिटेन्स र करबाट उठेको पैसाहरू या त जनतालाई क्षतिपूर्ति र न्याय दिने जुन गतिविधि भइरहेको छ र जुन अराजकपनाहरू बढिरहेको छ त्यसलाई क्षतिपूर्ति दिने, अनि कहाँबाट नेपालको विकास र नेपालको समृद्धि हुन्छ। र जुन करको पैसा राज्यको सम्पत्ति त जुन विकासमा लाग्नुपर्ने, यसरी भाँड भैलो गर्ने, आफू मर्ने त्यस्ता व्यक्तिलाई राज्यले पैसा दिँदा दिँदै राज्यको ढुकुटी रितिन्छ अनि कहाँबाट देशको विकास र देशमा निकै ठुलो फड्को मार्छ त। त्यस कारणले गर्दाखेरि यसको दीर्घकालीन समाधान खोज्न नेपाल सरकारले कानुन बनाउन आवश्यक छ र दीर्घकालीन समाधान गर्नको निम्ति नेपाल सरकारले योजना ल्याउन आवश्यक छ र यस्ता किसिमका अराजकतापनाहरू गतिविधिहरू रोक्नुको निम्ति सरकारले केही न केही सोच्नै पर्ने बेला भएको छ। नत्र भने राज्यको ढुकुटी यसरी रितिँदै जाने हो भने देश कहिले विकास हुने, नेपाली जनताले कहिले रोजगारी पाउने। र अहिले जुन प्रविधि नेपालमा चलिरहेको छ र जुन अहिले उच्छृङ्खल घटनाहरू र अराजकतापनाहरू बढिरहेको छ, यो कारणले अहिले नेपाल धेरै नै डरलाग्दो गरिबीको रेखामुनिमा जाने सम्भावना देखिएको छ। नेपाली जनता आफै समस्यामा छन्, त्यही समस्याका कारण नेपाली जनताहरू विभिन्न आत्मदाह गर्ने र जाति जाति आफै द्वन्द्व र फसाद गर्ने र आफू आफू मर्ने अनि सरकारले क्षतिपूर्ति दिँदै जाने हो भने देशको विकास कहाँबाट हुन्छ? सबै पैसा त उनीहरूलाई क्षतिपूर्ति दिँदै जान्छ र शहीदहरू, वास्तविक शहीदहरू कस्तालाई शहीद घोषणा गर्नुपर्छ भन्ने कुराहरू पनि अहिले सरकारले बिर्सिरहेको जस्तो देखिन्छ। शहीदको नाममा विकृति विसङ्गति फैलियो, शहीद घोषणा गर्नुपर्ने कस्ता व्यक्ति थियो जस्तो पाए त्यस्तै व्यक्तिलाई घोषणा गरिँदैछ र सरकार बाध्य पनि छ, नगरे झन् देशमा अराजकता पनि बढ्ने देखिएको छ। र अहिलेको समय र परिस्थिति हेर्दाखेरि देशले अथवा सरकारले यस्ता किसिमका अराजकतापनाहरू नियन्त्रण गर्न सकेन र भविष्यमा हुन सक्ने यस्ता सम्भावनाको निम्ति कडा कानुन ल्याएन भने सरकार र देश निकै ठुलो भड्कालोमा भोलिको दिन भविष्यमा फस्न सक्छ। त्यसकारण उचित नीति र नियम कानुन बनाउन आवश्यक छ।